स्वागत छ सम्पूर्ण मेरो युट्युब परिवारलाई। आज चाहिँ म यहाँ माथि आएको छु यो कन्याटारमा। अनि हामी चाहिँ खानेपानी पाइप फुटिरहेको थियो, अनि दिनभरि बनायौँ आजको दिन चाहिँ। अनि आज पानी पठाएर हामी चाहिँ यहाँ खानेपानी ट्याङ्की छ नि त, खैरे खोला खानेपानी ट्याङ्की, त्यही भएर पानी हेर्न आएको छौँ। अनि यो चाहिँ एनसेल टावर हो। कुचोहरू यस्तो भइसक्यो है, अब काम सुरु हुन आँटिसक्यो। अब लगभग 1-1.5 महिनामा ओभरै काम धेरै हुन्छ क्या। अनि म त एक्लै छु झन्, अब अनि सबै बारीमा भ्याउनु पर्ने, मलाई 2 महिना जति लाग्छ यो काम सुरु भएपछि चाहिँ कुचो निकाल्ने। हामीले चाहिँ यता बनाएको छौँ सानो बस्ने ठाउँ फलाइचा, अनि हिँडिरहेछौँ दाजुसँग। कुरो खुर्सानी यस्तो छ हाम्रो गाउँघरतिर चाहिँ खुर्सानी, अदुवा, बेसारको चाहिँ टन्नै खेती हुन्छ। सकियो भने चाहिँ सब चिज खेती गरियो भने मजाले फल्छ भने। यता चाहिँ धरान बजार मजाले देख्न सकिन्छ है। अहिले चाहिँ साँझ परिसकेको छ, त्यही भएर अलिक मधुरो मधुरो आइरहेछ क्या। क्यामेराको क्वालिटी पनि खासै छैन, बजिरहेछ है यहाँ। यो चाहिँ 5G पनि भइसकेछ, 5G बनिसक्यो रे अस्ति आएर। पखको मौसम यस्तो छ अहिले, हाम्रो गाउँघर यस्तै छ है। अनि यहाँ चाहिँ फुटबल ग्राउन्ड पनि छ। पहिला चाहिँ धेरै फुटबल खेलिन्थ्यो, अहिले चाहिँ अब खेल्नु छोडियो, साथीभाइहरू पनि छैनन् गाउँमा, सबै आफ्नै लाइनतिर लागिसके, अनि त्यही भएर खेलिँदैन। धरान बजार चाहिँ यता तलतिर ढुङ्गै घारी जस्तो मात्रै देखिन्छ त। दाइ चाहिँ यहाँ पर जाँदै हुनुहुन्छ है, म चाहिँ पछि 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 जाँदैछु। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। पहिला चाहिँ सानो थियो, अनि पछि चाहिँ बजेट पारेर हामीले यत्रो बनाएको छौँ। तर अहिले चाहिँ फुटबल खासै खेलिँदैन क्या। सासानो भाइ बहिनी भाइहरू चाहिँ अहिले अलिअलि खेल्छन् कहिलेकाहीँ, अनि अहिले चाहिँ खासै खेलिँदैन। दामी छ है, दामी छ हाम्रो गाउँ पनि। धेरै दिन पछाडि, लगभग 2-3-4 दिन पछाडि म फेरि आइपुगेँ है। यहाँ हामीले बनाएको यो सानो फलैचामा बबालै छ के, बबालै छ। यस्तो बनाइसक्यौँ है हामीले। केटाहरू अस्ति आएर आगो पनि फुकेर पुरा गएछन् के। यस्तो छ है। यहाँदेखि चाहिँ भ्यूहरू चाहिँ मजाले हेर्न सकिन्छ क्या। यता मासतिर हेर्ने हो भने भेडेटार सबै देखिन्छ है। यता तलतिर हेऱ्यो भने चाहिँ सप्तकोशी पनि देखिन्छ मजाले। रात पर्यो है, हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ। फर्केको पानी झर्दै होला, गएर एकछिन हेर्ने, त्यस पछाडि लाग्ने हो। रात परिसक्यो, हामी चाहिँ हिँडेको घरतिर।